नेपाल नगरपालिकाकै शिरको शान, साक्षात देवी मालिका थानसिंह नेटाको पहिचान। हुन्न कहिल्यै अनिष्ट नाश, देवीले गर्छिन् मन मनमा बास। मालिका लिटिल स्टार युवा क्लबको संयोजनमा मिडिया पार्टनर उत्सव मिडिया नेटवर्क प्रस्तुत गर्दछ मालिका देवी विशेष कार्यक्रम।
मालिका भनेको तपाईको चाहिँ शत्रु नाश गर्ने र मनोकामना पूर्ण गर्ने देवी हुन् र मालिका मन्दिरमा जो चाहिँ गएर तपाईको चाहिँ जसले चाहिँ के अरे चाहिँ विश्वासका साथ जसले गएर पूजा गर्छ, पूजा अर्चना गर्छ, उसको मनोकामनाहरू पूरा भएका छन्। र मालिकाको चाहिँ पहिचान भनेको तपाईको चाहिँ शक्तिपीठहरूमध्येमा एउटा चाहिँ शक्तिशाली पीठ हो मालिका। यसका निम्ति चाहिँ सबैले चाहिँ के अरे चाहिँ लाग्न र दर्शन गर्नका निम्ति चाहिँ आउनका निम्ति म राष्ट्रका सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु र मालिका चाहिँ हाम्रो पहिचान पनि भन्न चाहन्छु।
मालिका देवी हाम्रो नेपालको विभिन्न देवी देवताहरूको स्थान मध्येमा अत्यन्त एउटा धेरै आस्था भएको, भगवतीप्रति चाहिँ अत्यन्त ठुलो आस्था भएको देवीको रूपमा एउटा परिचित हुनुहुन्छ। अरूको जस्तो एउटा चाहिँ बनावटी कुरा नभइकन उहाँको चाहिँ एउटा नेचुरल एउटा चाहिँ एउटा साक्षात भगवतीको रूपमा हुनुहुन्छ र म पुरा रूपमा आस्था राख्छु।
मालिका देवीको मन्दिरमा पनि माथि एउटा डाँडा छ, त्यहाँबाट चाहिँ एउटा भ्यू टावर बनाएर पोखरासम्म देख्न सकिने र वरिपरिका हिमालहरूको दृश्यावलोकन गर्न सकिने गरेर हामीले पर्यटनलाई विकास गर्न सक्छौँ। एउटा चाहिँ रिलिजियस टुरिज्म भनौँ, धार्मिक पर्यटनको हिसाबले त्यो ठाउँलाई चाहिँ हामी डेभलप गर्न सक्छौँ।
पोखरा जानेहरू माछापुच्छ्रे हेर्नको लागि जान्छन्। जुन माछापुच्छ्रे पोखराबाट देख्न सकिँदैन, माछाको पुच्छारको जुन आकार छ त्यहाँबाट देख्न सकिँदैन। जुन कुरा चाहिँ मालिकाको डाँडोबाट चाहिँ हामी थानसिङको डाँडोबाट हामी देख्न सक्छौँ। त्यसैले त्यो ठाउँमा एउटा पर्यटनको विकास गर्न सकिने सम्भावना छ भने अर्को धार्मिक पर्यटनको रूपमा पनि हामीले विकास गर्न सकिने स्थान र सम्भावना पर्याप्त छ। त्यसको लागि प्रचार प्रसार हुनुपर्दछ।
मालिका देवी हामी सबैको विश्वासको प्रतीक, एउटा भगवानलाई मान्ने भनेको विश्वासकै आधारमा हो। एउटा धार्मिक पर्यटक स्थल हो र हामी सबैले विश्वास गरौँ, एउटा देवीको भक्त बनौँ, देवीको पूजा अर्चना गरौँ र धार्मिक पर्यटक स्थल बनाउन सकिन्छ भन्ने लाग्छ मलाई।
कुनै न कुनै कुरालाई पहिलो प्रमोसन त हामीले गर्नु पर्यो। जसरी नेपाललाई हामीले बुद्धको देश या सगरमाथाको देश भनेर चिन्छौँ, त्यसै गरेर नेटा गाविसलाई मालिका माईको मन्दिर भएको गाविस भनेर हामीले यो स्लोगनलाई अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ अवश्य पनि त्यत्रो विश्वास छ मानिसहरूको, यत्रो धार्मिक आस्था छ। हेर्नुहोस्, त्यहाँको मानिसहरू त प्रत्येक वर्ष चाहिँ पूजा गर्ने, भाकल गर्ने यावत कुराहरू छ। उहाँहरूले मालिका माईलाई भाकिसकेपछि आफ्नो कुराहरू पुरा भएको महसुस गर्नुभएको छ, पुरा भएको अनुभूत गर्नुभएको छ भने बाहिरका मानिसहरूले पनि त त्यो अनुभूत गर्ने मौका पाउनु पर्यो नि त, होइन? त्यो मन्दिर सबैको हो। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामीले बाहिर लग्न सकेका छैनौँ, त्यो हाम्रो पनि कमजोरी भइरहेको होला। तर यी सबै कुराहरूलाई बाहिर लग्न सकियो भने आन्तरिक पर्यटन पनि बढ्छ, बाह्य पर्यटन पनि बढ्छ र धार्मिक पर्यटनको कारणले गर्दाखेरि होमस्टे पनि बढ्छ।
नेपाल अधिराज्यभरिमा त्यो सतको देवीलाई एकदम फ्लासमा एकदम प्रचार प्रसार गर्न पाए राम्रो हुन्थ्यो।
हामीले चाहिँ त्यो मालिका माईको चाहिँ त्यो क्षेत्रलाई चाहिँ विकास गर्नलाई पर्यटन क्षेत्र बनाउनलाई चाहिँ हामीले कोसिस पनि गरेका छौँ।
मलाई अप्ठ्यारो पर्दा मैले अरू केही पनि सम्झिनँ, म आफ्नो कुलको देवता र मालिकालाई चाहिँ सम्मान गर्छु।
जितेको नम्बर बराबर आएको, तर सिल्लानीमा उस गर्नु पर्यो नि त गोला पर्खा। त्यसो गर्दाखेरि हामीले मालिका देवतालाई भकाल्यो र हामीले त्यो सिल जितेको तिथि याद छ मलाई। उनीहरूको राम्रो, अनि हामीले सिल लानको लागि गोला प्रथामा हाम्रै नम्बर परोस् भनेर मालिकालाई भकाल्ने गऱ्यौँ हामी साथीले मनमा नै। अनि पछि हामीले सरहरू दाजुभाइहरू जाँदाखेरि त्यो भकल परे एकजोड हामीले दियौँ र त्यसरी हामीले जितेर ल्याएर गाउँसर बेसरबाट गाउँसर पुरानकोट फोर्से हुँदै हामी घर नेटासम्म पुग्यौँ।
मैले त्यहाँभित्र पनि गएछु, घन्टी शङ्ख दर्शन गरेछु। त्यहाँको ढुङ्गाहरू पनि शङ्ख आकारमा घुमेको छ होइन, त्यहाँ घन्टीहरू छ, सबै छ। एकदम हेर्दैमा एकदम हो देवी नै बस्ने ठाउँ जस्तो लाग्छ। जहिले पनि गाह्रो मलाई पर्छ होइन, परिवारमा कुनै गाह्रो पर्यो भने उहाँलाई नै सम्झिएपछि काम पुरा हुन्छ।
मालिका।
देवी विशेष कार्यक्रम।